कस्तो जङ्गली केटी रहेछ।
कस्तो गुलियो दिदी, हजुर पनि खान्न?
खाऊ बाबु खाऊ, तिमी खाऊ, म नखाने, खाऊ।
ल बहिनी, ल बहिनी,
लौ लौ लौ, के भएछ भुन्टीलाई? के भयो के भयो के भयो के भयो भुन्टी, के भयो?
म्याडम, तल त यत्रो अग्लो लामघारे, अनि त्यसपछि तालुमा एउटा पनि कपालको रङ नभएको चिन्डे मान्छे छ, हेर्दा डर लाग्दो है।
के भयो?
मैले यस्तो गेट खोलेको त मलाई त यत्रो आँखाले यसरी हेरेर मलाई डर लाग्यो म्याडम, म त अब नजाने तल।
के भन्छन्?
पख म हेरेर आउँछु है त, को चाहिँ आएको रहेछ म हेरेर आउँछु। ल पख पख, लाग्दैन लाग्दैन डर, तिमी बस, म हेरेर आउँछु।
तपाईँलाई नै डर लाग्ला बरु पछि पछि।
ल पख है त।
के को हो के बहिनी? अनि
को अलिकति आउनु दाइ, को
को चाहिँ आएछ भुन्टीको सातो लिने गरेर? दाई नमस्कार।
ल नमस्कार।
हजुर त खबरै नगरी आउनु भएछ त।
ल अब आफ्नै बहिनीको घरमा आउन पनि खबर गरेर आउनुपर्छ त। हे तेरी, अनि त्यो अघि गेटमा हेर्न आउने त्यो जङ्गली केटी को थियो? मलाई देख्ने बित्तिकै उहाँ उफ्रेर चिच्याउँदै भागी थियो त।
ए मेरो घरमा काम गर्ने नानी हो, नौलो मान्छे देखेर डराएको होला। जाउँ भित्रै बसेर कुरा गरौँ न दाई।
ल ल हिँड।
आउनु
दाइ, कस्तो डर लाग्यो।
आउनु दाई।
आया।
अब यिनीहरू कहाँ लुकेको टोपलेर भुन्टी? आऊ यता आउनु, आऊ, डराउनु पर्दैन के, उहाँ मेरो दाई हो, कपाल खुरेर तालु देखेर डरा होला उहाँ, त्यस्तो भयो भने उहाँको मन त असल छ, राम्रो छ, मन एकदम राम्रो छ, नडराउ ल आऊ।
अनि अघि उहाँले मलाई यत्रो आँखा तोडेर हेर्नुभयो, अनि मलाई डर लागेको, अहिले त आँखै टाल्नु भएछ है कालो चस्माले।
ए ल आऊ आऊ, डराउनु पर्दैन, जाउँ आउनु दाई, हजुर पनि आउनु, तिमीहरू पनि आऊ, ल आऊ बस्नु दाई। किन डराएको? आऊ तिमीहरू पनि बस, ल बस, आऊ, डराउनु पर्दैन नि, ल बस त।
अब फेरि त्यस्तै गरी आँखा तोडेर हेर्नुभयो। तपाईँको त्यो आँखालाई चस्माले टपक्क टालेर राख्न मिल्दैन, यसरी हेर्दा त मलाई डर लाग्यो।
यो त मेरो स्टाइल हो हैन त? अब सानोमा मैले यसो हेरेपछि तँ त डराएर भाग्थिस्, गाउँका बुढाहरू मलाई देख्ने बित्तिकै डराएर भाग्थे। अब यो बिचारी नानी किन नडराओस् त?
त्यही त भुन्टी, नडराउ, टोकले भाइ पनि नडराउ, दाईको बानी नै त्यस्तो हो के, सबैलाई ठुलो ठुलो आँखाले हेर्ने, गाउँको बच्चाहरूलाई पनि त्यस्तै गरी हेर्नुहुन्थ्यो दाईले। अनि बच्चाहरू अनि त्यहाँ गाउँको मान्छे पनि डराउँथे, दाईको आँखा ठुलो भए पनि हेराइ त्यस्तो भयो नि। हाम्रो दाईको मन एकदम राम्रो छ, एकदम सफा छ, सबैलाई माया गर्नुहुन्छ।
ए के थाहा त है, स्टाइल रहेछ, आँखा यात्रो पारेर हेर्ने, म त मलाई पो यस्तो घाम लाग्छ हेर्नुभयो भनेर डराएँ कि। पानी ल्याइदेऊ।
अँ ल्याइदियो जो दाईलाई मन तातो पानी ल्याइदियो है।
अब चाहिँ मलाई न अब फेरि हेर्नु, म ल्याइ।
हेरे पनि नडराउ ल, जाऊ लिएर आऊ, जाऊ जाऊ।
बहिनी यस्तै छिन् भनेको, अलिकति नौलो मान्छे, मोटो घाटो अल्को मान्छे देख्ने बित्तिकै डराइहाल्छिन्। अब पहिला दुःख पाकी धेरै सडकमा बसेर धेरै मान्छेले तर्साइसके क्या बहिनीलाई, त्यही भएर अलिक डराउँछिन्। हजुरले माइन्ड नगर्नु होला है हजुर, यस्तै छिन् बहिनीको बानी, अलि डराइहाल्ने
माइन्ड गर्नुहुन्न दाईले, दाईले त्यस्तो केही माइन्ड गर्नुहुन्न, दाईको मन राम्रो छ के, माइन्ड गर्नुहुन्न।
हो। नडराउ नडराउ
पानी ल्यायो।
डराउनु पर्दैन भुन्टी,
नडराउ नडराउ, बस बस बस।
Thank you.
नडराइकन देऊ।
डराएको त छैन, आँखा देख्दा चाहिँ डर लाग्छ। यता हेर्ने यसरी दिने गर्नु पर्ला। आँखा देखेपछि झसङ्ग हुन्छु क्या यहाँ, के अरे मुनभित्रबाटै।
ए कसैको आँखा ठुल्ठुला हुन्छ नि त।
हो थाहा नि मलाई, म काठमाडौँमा आएको बेलामा उहाँ कामनी मान्छेले उहाँ मलाई शोषण गरेर घरबाट निकालेपछि उहाँ म ए बासहरू नपाएर सडकको पेटीमा अनि पुलहरूमा सुत्थेँ नि त राति राति। अनि त्यसपछि सुत है निन्द्रा नलाग्ने। अनि त्यहाँ छेउबाट कस्ता कस्ता मान्छे हिँड्थ्यो, यात्रा यात्रा हात पाखुरा भक्का हेर्दै डर लाग्दा कस्ता कस्ता हिँड्थ्यो। अनि त्यसपछि कहिले मलाई के भन्ने, कहिले के भन्ने, कहिले नचाहिँदो व्यवहार गर्ने गर्थ्यो। अनि फेरि कोहीलाई कुट्थेँ।
अनि कोहीले चाहिँ तर्स्याउँथे क्या। अनि अहिले नि अलिक त्यस्तो त्यस्तो मान्छे देखेपछि मलाई भित्रदेखि नै कस्तो डर लागेर आएको हो। त्यस्तो केही होइन।
ल अब नडराउ, अब तिमी सडकमा गएर सुत्नु पनि पर्दैन, सडकमा गएर बस्नु पनि पर्दैन। तिमी त मसँग बस्ने हो, यहीँ घरमै सुत्ने हो है, यहीँ बस्ने हो, त्यही भएर डराउनु पर्दैन। अबदेखि नडराउ है, डराउनु पर्दैन।
हस्
अब त्यस्तो मान्छे अब भेटिँदैनन् मसँग बसेपछि।
हस्।
ए, सुनिराले यो केटीलाई सडकबाट उठाएर पो काममा राखेकी रहेछ। जे होस्, केटी चाहिँ च्वाक रहेछ।
दाइ हजुर त टोलाउन पो लाग्नु भएछ, हजुरलाई त भोक लाग्यो होला, म केही खानेकुरा बनाएर लिएर आउँछु नि।
होइन होइन, केही बनाउनु पर्दैन। मलाई त तिमीहरूको यो कुरा सुन्दाखेरि लागेको भोक पनि हराएर गयो। तैँले त सडकमा यस्तो दुःख हन्डर खेपेर बसिरहेकी यो नानीलाई उठाएर ल्याएर आफ्नो घरमा यसरी माया ममता दिएर राखेको देख्दा तँदेखि म साह्रै खुसी भएँ बहिनी। त्यसैले मलाई भोक लागेन। अब बरु यसो गर्छु, म फ्रेस भएर आइहाल्छु। यो झोलामा केही सामान मैले तेरो लागि पनि ल्याइदिएको छु र त्यो सामान निकालेर कपडा चाहिँ मलाई कोठामा पठाइदिए है त।
हस् दाइ, हुन्छ हुन्छ, ल लगिदेऊ लगिदेऊ,
हस्, म ल्याइदिन्छु, म लगिदिन्छु। यो झोला कता त्यहाँ राख्नु दिदी?
म हुन्छ त्यहाँ राखेर अनि दाइको लुगाहरू चाहिँ माथि लगिदेऊ नि त है।
हस् हस्।
म्याडम,
हजुर।
उहाँ तपाईँको आफ्नै दाइ?
अँ मेरो आफ्नै दाइ हो नि त।
तपाईँहरू दुईजना एउटै भुँडीमा बस्नुभएको?
हो
ए, भुँडी एउटै भयो भने कस्तो भिन्नता। तपाईँको आँखा त त्यस्तो डर लाग्ने छैनन्, तपाईँको आँखामा त सबै प्रति माया देखिन्छ, तपाईँको दाइको आँखामा त यति रिसको पोको बसेको छ त देखिन्छ। उहाँको आँखाले गर्दा मेरो सातो पुत्लो नै गोइङ भयो। कोला कोला।
त्यही त, दाइको आँखा ठुल्ठुलो छ अनि दाइको हेर्ने पनि अलिक तरेर हेर्नुहुन्छ कि आँखा, अनि त्यही भएर त अनि हाम्रो दाइको अहिलेसम्म बिहे भएको छैन।
अब बिहे नै भएन।
छैन नि, केटी माग्न जानुहुन्छ अनि त्यसपछि चस्मा लाइन्जेल केटीले मन पराउँछन्, चस्मा खोलेपछि दाइको आँखा ठुल्ठुलो अनि यस्तो तरेर हेर्ने, केटीले मान्दै मान्दैनन्, डराउँछन्।
ए प्रभु, केटी आँखाले गर्दा अहिलेसम्म बिहे नै भएन है।
अँ भएको छैन नि।
कतै जिन्दगानी ध्वस्तै रहेछ नि। ल ठिक छ ठिक छ म्याडम, अब के हाल्नु अब दाइ आँखा तरेर हेर्नु भएन भनेर तपाईँले सिकाउनु न बिचरा।
ल ल
यत्रो बुढेसकालसम्म बिहे नभएपछि बुढेसकालमा सहारा नहोला। अहिले हाम्रो आमा भएर हाम्रो बालाई कति सहारा भएछ गाउँमा।
हो नि हो नि,
अनि बुढी भन भने बुढालाई सहारा हुँदो रहेछ, बुढो भनन् भने बुढीलाई सहारा हुँदो रहेछ भन्ने बुझ्छु क्या म हाम्रो बा र आमालाई देख्दा।
हो हो, अब सम्झाउनु पर्छ दाइलाई, त्यसरी नहेर्नु, बुढेसकाल लागिसक्यो, अब बिहे गर्नुपर्छ, राम्रोसँग हेर्नु भन्नुपर्छ। अब म भन्छु है। ल त ल।
होइन ए भुन्टीकी आमा, होइन कता छौ, बोल्दैनौ त, के सोच्दैछौ तिमी?
के सोच्नु नि, हाम्रै भुन्टीको विषयमा सोचिरहे नि।
अब भुन्टीको बारेमा चाहिँ के चाहिँ सोच्दैछौ त?
अब के भन्नु तपाईँलाई, त्यो भुन्टी हाम्रै लागि बिचरा अहिले काठमाडौँ दुःख गर्न गइरहेछ। अब त्यत्रो ऋण तिरी अझै बाँकी छ, अब त्यो ऋण तिरिसक्छु अनि ठुलो ढलाने घर बनाउँछु, बाबुआमालाई सुखसँग पाल्छु भनेर हाम्रै लागि मात्रै सोध्छे। अनि उसको पनि त भविष्य छ, उसको भविष्यलाई हामीले सोच्नु पर्दैन?
त्यही त भुन्टीकी आमा, मैले त यो बारेमा सोचेकै थिइनँ।
सोच्नुपर्छ बुढा, अब सोच्नुपर्छ। त्यसले कमाएर पठाएको पैसा अब कसरी बचत गर्ने, अब यसको उमेर भइसकेको छ, कसरी बिहादान गर्ने, अब यसलाई जति सकेको चाँडो काठमाडौँबाट यहाँ बोलाउन पर्यो। यसको चाहिँ नि अहिले बिहा गरिदिन पायौँ भने हामी पनि ढुक्क हुन्छौँ, आनन्द हुन्छ, उसको भविष्य राम्रो हुन्छ। अब यसलाई वहाँबाट कसरी बोलाउने, अब यो ऋण सिन तिरिसकेपछि यसको बचत कसरी गर्ने, अब यो त सोच्नु पर्यो नि।
सोच्नुपर्छ भुन्टीकी आमा, सोच्नुपर्छ। भुन्टीले कमाएको पैसा कसरी बचत गर्ने भन्ने बारेमा पनि सोच्नुपर्छ। अनि चाँडोभन्दा चाँडो यहाँ बोलाएर उसको बिहे बारेमा पनि सोच्नुपर्छ।
अब हाम्रो जिउ छँदैमा चाहिँ त्यसको बिहा गरिदिन पायो भने कति ढुक्क हुन्छ भन्नुहोस् त।
हो नि,
अझै के कुरा हुनेछ रे बाबा?
ल भाग्यमानी भए मेरो सुकुमाया छोरी आइछौ।
अझ कसको कुरा गरिएको? बिहेको कुरा गरे जस्तो लाग्यो ल मलाई त।
अनि तिम्रै मितिनी भुन्टीको कुरा गरेको नि, अब बिहा गर्न परेन। हेर त, अहिले उमेरमा बिहा नगरी कहिले गर्ने? उसले त के भन्दैछ, अब ठुलो ढलाने घर बनाउने रे, ऋण तिरिसक्ने रे, अनि त्यो कहिले ठुलो घर बनाउने कहिले ऋण तिर्ने, अनि त्यसो गर्दाखेरि त्यसको उमेर गयो भने भोलि त्यसलाई कसले बिहा गर्छ ल भन त। अनि हाम्रो जिउ छँदैमा त्यसको बिहा गरिदिन पायौँ भने त्यसको भविष्य राम्रो हुन्छ, अनि हामी ढुक्क हुन्छौँ नि, होइन र भन त। अब त्यसलाई झिकाउन पर्यो, अब त्यसको बिहादान गर्न पर्यो भनेर बाबुआमा कुरा गरिरहेको
त्यही हो नानी, त्यही सल्लाह गरिराख्यो।
अच्छा तपाईँहरूले सोच्नु त सोच्नुभयो मिटमा मिटमा, तर तपाईँहरूले अच्छा अलिकति गलत सोचेर ल्याउनु भयो ल। बल्ल बल्ल कमाउनु गएको छ छोरी, त्यति राम्रो साउनी पाएको छ, त्यस्तो मजाले कमाएको छ, यहाँ गाउँमा एकचोटि कमाएर आउँदा त तपाईँहरूलाई यस्तो राम्रोसित राख्नुभयो। अझ बा ठोट्टे लुगा लगाएर बस्नुहुन्थ्यो, अहिले यति राम्रो लगाइदिनु भएको छ। मालाई पनि यति राम्री बनाइदिनु भएको छ। कसले गर्दा भन्दा मिटिनीले गर्दा, तपाईँको छोरीले गर्दा। अझ अब त्यो बल्ल बल्ल कमाउन थालेको, ताथो बाथो हुन थालेको छोरीको स्वात्त बिहे गरिदिनु भयो भनेदेखि त फेरि मिटिनीको जिन्दगी त बर्बाद हुन्छ नि। अझ मिटिनीले आफैले कमाउनु पर्यो, आफ्नो खुट्टामा उभिन पर्यो। मिटिनी सक्षम हुनुभयो भनेदेखि अझ जस्तो केटासँग बिहे गरे पनि मिटिनीलाई दुःख हुँदैन। तर अहिले पछि कसैले बिहे नगर्ला कि अलिकति उमेर गएपछि भनेर तपाईँहरूले हतार हतार मिटिनी उहाँ कमाउँदै गर्नुभएको मान्छेलाई स्वात्त यहाँ गाउँमा बोलाएर अझ बिहे गरेर दिएर पठाउनु भयो भनेदेखि मिटिनीको जिन्दगी त बर्बाद हुन सक्छ नि। अझ आफूले कमाउन नसकेपछि आफ्नो बुढाको भरमा बाँच्न पर्छ। ए लिपस्टिक लाउन मन लाग्यो बुढा भन्यो, कपाल कोर्ने कैयो चाहियो बुढा भन्यो, एउटा नयाँ लुगा लाउन मन लाग्यो बुढा भन्यो, अनि हरेक दिन हरेक कुराको लागि बुढा बुढा भन्दाखेरि त्यो बुढाले बुढीलाई हेप्न थाल्छ। अनि बिस्तारै बिस्तारै नारीहरू डबिँदै जान्छ, अझ घरको घरमा सीमित हुन्छ। त्यही भएर अझ छोरीहरूको बिहे गर्नलाई भनेको हतार गर्नु हुँदैन। उनीहरूलाई दुःख सुख बुझ्ने गराएर कमाउने बनाएर सक्षम बनाउनु पर्छ। अनि त्यसपछि छोरीहरू सक्षम भएर आफ्नो खुट्टामा उभिएर अरूको भर नपरिकन बाँच्न सक्छ, घर गरेर खान सक्छ। त्यही भएर तपाईँहरूले पनि अझ अहिले नै मिटिनीज्यूलाई यहाँ गाउँमा बोलाउने, गाउँमा बोलाएर स्वात्त बिहे गरेर दिने भनेको त कुरा गर्दै नगर्नुहोस् ल, यो विषयमा सोच्नै छोडिदिनुहोस् है ल।
हो त है छोरी। ओहो, हामीले त कस्तो गलत सोचिरहेका छौँ। छोरीको बिहा गर्न ढिला भयो भनेर पो सोचिरहेका थियौँ।
त्यही त।
छोरी आफ्नो खुट्टामा उभिन नसकिकन बिहा गर्यो भने त दुःख पाउँछ नि। ठिक भनेको हो छोरीले। तर छोरी, त्यो भुन्टीले बिहा नगरी नगरी कमाएर त पठाउली, बचाउने पो कसरी? बा रोगी छन्, म रोगी छु, त्यसको पैसा त खाएरै सक्छौँ हामीले।
अझ दुःख गरेर हुर्काएको छोराछोरीले कमाएको बाह्र माले नखाए त कसले खाने? खान त पर्छ नि। छोरीले कमाएको कमाइ खायो हामीले भनेर दुःख मान्नु परेन मा। अच्छा तर तपाईँहरूलाई यो सुकुमारीले एउटा आइडिया दिन्छु ल।
कस्तो आइडिया?
कस्तो आइडिया भने नि मा, अच्छा तपाईँ पनि अस्ति न अस्तिको जस्तो बिरामी हुनेन आजभोलि, हो कि होइन?
अँ अँ छैन छैन।
हो, त्यही भएर तपाईँहरूले यत्तिकै खाली चुप लागेर यत्तिकै बस्यो भनेदेखि मान्छेको मनमा अनेक थरी नाना भाँती कुराहरू आउने, कुरा खेल्ने भएर ल्याउँछु कि होइन भन्नु न।
अँ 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 हो।
त्यही भएर तपाईँहरू एकदम बिजी भएर ल्याउनु पर्यो।
अँ
अच्छा तपाईँहरूले यसो आफूले सकेको काम गर्नु पर्यो। तपाईँहरूलाई म के काम लगाइदिन्छ भने
अँ
यसो गर्ने, सागको बिउ छर्ने, त्यसपछि तरकारीहरू लगाउने क्या, तरकारी खेतीहरू गर्ने, त्यसपछि त्यो तरकारीहरू सहरको मान्छेहरू आउँछ किन्नलाई, बजारबाट माथि बजारको मान्छेहरू किन्न आउँछ घर घरमै, टक्क त्योहरू तपाईँले बेच्ने, टक्क देवा आउँछ।
अँ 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 अँ
पछि आफूले काम गरेर आएको देवाको छुट्टै माया हुन्छ, थोरै भए पनि, हो कि होइन?
अँ हो छोरी हो।
त्यही भएर तपाईँले बाले सकेको यताउता खाटाखुटु काम गर्ने, आफू बिजी भए पनि मनमा कुराहरू पनि खेल्दैन, अझै अलिअलि भए पनि देवा कमाइ हुन्छ।
अँ
त्यही भएर अझ तपाईँहरूले खन्न यताउता गर्न त सक्दैन, अझ यो सुकमा आएर खनिदिन्छ, बिउ सिउ सबै छरिदिन्छ है।
अँ
अनि टक्क त्यसपछि त्यसलाई बिस्तारै आफूले सकेको गोरमेल गर्ने, आफूले सक्ने हल्का हल्का कामहरू गर्ने।
अँ
त्यसपछि तपाईँहरू उता व्यस्त भएपछि ओहो छोरीको बिहे गर्न बित्यो भन्ने पनि तपाईँहरूले सम्झिँदैन, यसको कुरा पनि आउँदैन मनमा, उसको कुरा पनि आउँदैन, तपाईँहरूलाई ढुक्क आनन्द भएर ल्याउँछ। त्यही भएर तपाईँहरू भोलिदेखि नै यो काममा लाग्न पर्यो। अनि मितिनीको बिहे गर्ने, यो गर्ने त्यो गर्ने भन्ने विषयमा सोच्नु भएन। मितिनीलाई आनन्दले सहरमा बसेर कमाउन दिने, बामाले पनि यहाँ अलिअलि कमाउने, अझै आफूले कमाएको देवाले तपाईँहरूलाई औषधि यताउता गर्नलाई पुगेर ल्याउँछ है। अझ मितिनीले कमाएर ल्याएको ऋण तिर्ने, बचत गरिदिने, अनि तन्न भएपछि पछि मितिनी आउनुहुन्छ, जे गर्न मन लाग्छ गर्नुहुन्छ नि।
ए तिमीहरू खनेर साग रोपेर पैसा कमाएर भुन्टीले पठाएको पैसा जोगाएर तिमीहरू धनी हुने। तिमीहरू धनी भएका भएकै हो। तिमीहरूको भन्दा खतरा आइडिया लाएर यो मुकुली तिमीहरूभन्दा पहिल्यै धनी हुन्छु। अहिले त्यो सुके कि फुके आयो भनेदेखि मलाई गाली गर्न सक्छ। भाग मुकुली भाग।
देख्नुभयो त हाम्रो छोरीको आइडिया कस्तो राम्रो सल्लाह दिनु है। ल छोरी ल, अब म तिमीले भने जस्तै गर्छु
अझ तपाईँले गर्ने होइन मा, तपाईँ त खन्नु सक्दैन नि।
है।
म त्यहाँ दुई चारजना मान्छेहरू पनि बोलाउँछ, अझ म आफै पनि आएर खनेर बिउ सिउ छरिदिएर सबै काम मैले गर्छु। तपाईँले गरुङको काम त गर्ने होइन नि, म पनि त मितिनी छोरी भए पनि छोरी हो नि।
माया गर्छ है हाम्रो छोरीले, देख्नु कस्तो राम्रो आइडिया the.
त्यही त।
ल मा, अझ तपाईँहरू बस्दै गर्नु है, बा मा जोरी परेवाको जोरी जस्तो छ।
है ल ल
ल ल मा, ल म गयो है।
ल, कुरै कुरामा मैले सोध्न पनि बिर्सेँ। म चिया बनाएर ल्याउँछु, चिया खाएर जाऊ।
पुरानो पुरानो चिया नै खानेन यो सुकुमायाले त चिया खानेन।
ल ल।
ल मा म गयो है।
ए
अच्छा म भोलि यसो खन्ने यताउता गर्ने मान्छे खोजेर भोलिदेखि नै मेरो माबालाई व्यस्त बनाइदिन्छ। त्यसपछि तपाईँलाई चिन्ता सिन्ता यो त्यो तपाईँको दिमागमै आउँदैन।
एकदम ठिक भन्यो तिमीले।
ल ल म गयो है। ल
ल
ल त बा, ल
बा गयो है बा।
ल नानी ल ल ल ल ल नानी ल
ल ल मा गयो
ल बा, ल चिरञ्जीवी भयो, ल
ल ल ल ल भाग्य भाग्य ल।
ल ल ल गयो ल।
बाबा, ल ल आउँदै गर है बाबा। ल हाम्रो छोरीले कस्तो राम्रो आइडिया दियो हेर्नु त।
त्यही त राम्रो कुरा गरिने है।
ल हेर्नु त, अब हेर्नुहोस्, अब उसलाई मात्रै दुःख दिने काम नगरौँ है। म अलिअलि खोर्सिन सकिहाल्छु, अलिकति बिउ किनेर ल्याउँछु, हजुर बसिरहनु, अनि आफै अलिअलि खोर्सी खार्सी गरेर आफै चाहिँ नि अलिअलि साग सब्जीहरू लाउने, हामीलाई तरकारी सरकारी खान पुगिहाल्छ। अनि उताबाट भुन्टीले कमाएर पठाएको पैसा बचत भइहाल्छ, होइन त? ल म अहिले चाहिँ बिउ किनेर ल्याउँछु, हजुर बसिरहनु है, म गएँ है, म जान्छु ल।
ए ल ल ल है त ल ल अलि चाँडै आऊ है त।
ऐया बा, ल ल ल।
ल ल ल।
आँखले सुत्यो जिरतिर पसेर, बाख्रा पाल्यो गाउँतिरै बसेर, मलाई अमेरिका यही, मलाई अमेरिका यही।
ए अङ्कल,
को हो?
हाम्रो बाबासँग ऋण लिनु भएको थियो अरे, साउ कता हो, ब्याज कता हो, के हो पारा?
अरू कस्तो तर्सिने गरी कराएको त? बिस्तारै बोल्दै आउनु सकिँदैन?
तिर्नु पर्दैन बेलैमा।
तिर्दिनँ भनेछु त तिरिहाल्छु नि। पहिला पो मेरो केही थिएन त, अहिले त सहकारीले ऋण दिएर यत्रा बाख्रा खसी पालेर यत्रो उयो गरेको देखेको छैनौ? जब तिम्रो 2-3 वर्ष अगाडि जब तिम्रो बाउको 15,000 रुपियाँ पैसा चलाएको, अहिले ब्याज स्याज गरेर त्यही 20-25 हजार त पुग्यो होला नि, होइन? मेरो बुढी गएको छ खसी बेच्न, खसी बेचेर त 20-25 हजार त ल्याइहाल्छ नि। ल्याएपछि त्यो पैसाले तिम्रो मुखैमा हानेर पठाइदिन्छु। अबदेखि यो आँख्लेसँग बोल्दाखेरि अलिक विचार गरेर बोल्नु। यो आँख्लेको पनि अब दिन आइसकेको छ, बुझ्यो? यो आँख्लेको पनि यो गरिबको पनि दिन आउँदो रहेछ भन्ने कुरा तिमीहरूले अब बिस्तारै देख्दैछौ। अब यो आँख्लेले तिमीहरू जस्तो धनी भनाउँदाहरूलाई जति ऋण चाहिन्छ त्यति दिने सक्ने हैसियत बनाउँदैछ, बुझ्यौ?
बुझे हौ अङ्कल बुझे, कत्रो घोक्रो फुट्ने तालले कराएको। तपाईँले दिएको ऋण सिन केही पनि चाहिँदैन। हाम्रो बाबाले दिएको 3-4 वर्ष पहिलेको ऋण चाहिँ तिर्नु न। खोइ निकाल्नु, खुर्को निकाल्नु।
ए दिन्छु भनेकै छु त। मेरो बुढी खसी बेच्नु गएकी छे, उसले 20-25 हजार लिएर आउँछ, त्यस पछाडि त दिन्छु भनेको छु त। कति किच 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 गरिरह।
मलाई हतार भइसक्यो, खै त तपाईँको बुढी कतिखेर आउनुहुन्छ?
ए म आइसके।
फरिया चोली लाएर गएको मान्छे नाङ्गै पो आएकी छेस् त। खोइ फरिया चोली
फरिया चोली झोलामा।
झोलामा? खसी बेच्नु जाँदाखेरि फरिया चोली लाएर गएको, बेचेर आउँदाखेरि फरिया चोली झोलामा। मलाई रिस नउठ, अहिले म फाल्दैछु टिपेर खोलामा। त्यो खसी बेचेको पैसा खोइ खोइ यहाँले साउलाई दिनु पर्यो। फेरि किन बोल्दैन? खुर्केल्दैन पैसा भने खसी बेचेको पैसा।
पैसा एकछिन है त, यहाँ हेर त, यो पनि पैसा, यो पनि पैसा, हेर त पैसा, अनि यो पनि पैसा। यहाँ हेर न कति टल टल टल्किरहेछ है। अनि यो पनि पैसा। यता हेर त, यहाँदेखि यहाँसम्म डोरी नै डोरी भएको चप्पल, यो पनि पैसा। अनि यहाँ हेर ट्याटु, ट्याटु खोप्दा पनि पैसा लागेको छ, हेर त यहाँ।
ए उतापट्टिको चाहिँ ट्याटु हो, कस्तो अलिकति राम्रो भएन जस्तो छ।
राम्रो छ है।
ए साहब अलिक पर जाऊ, हाम्रो यहाँ घर सल्लाह गर्नु पर्यो कि, अलिक मिलेन जस्तो छ, अलिक यसो घप्ट त है। कस्तो राम्रो ट्याटु,
के गरिदिनु होला?
यहाँ अर्को ट्याटु तँलाई ट्याटु हान्नु पर्ने। तँलाई ए के गरेको तँलाई झन् इमान्दारसँगले खसी बेचेर आउँछस् भनेर खसी बेच्नु पठाएको, म चाहिँ यहाँ खसी बाख्रालाई खोले पकाएर बस्छु भनेको, तँलाई खसीको पैसा ले भनेर भन्दाखेरि यस्तो लुगा लाएर आएर मेरो साउको छेउमा मलाई बेइज्जत गरेको हो। त्यही गरेको मैले। अबदेखि यस्तो गर्छस् गर्दैनस्?
गर्छु, किन गर्दिनँ, गर्छु, तिमी गर्छु।
अझै गर्छस्?
अस्ति म हिरोनी बन्छु भनेर घर छोडेर हिँड्दा म बनाइदिन्छु बुढी भनेर फर्काएर लिएर आएको होइन तिमीले। जेलमा मेरो साथी छ, जेलबाट निक्लेपछि म तिमीलाई हिरोनी बनाइदिन्छु भनेर मलाई घरमा तिम्रो यो बाख्रा पाठालाई घाँस पिठो गरेर बस्न लगायो होइन। अब त म हिरोनी बन्ने हो, जसरी भए नि हिरोनी बन्ने हो, तिमीले भनेर हुन्छ?
हे भगवान, कस्तो सही पर्यो मेरो।
ए यस्तो यस्तो स्वास्नी पर्यो तिम्रो, थाहा छैन? बुढी मेरी पातली, मेरी स्वास्नी, मेरी राम्री, तिमीलाई म हिरोनी बनाइदिन्छु भनेर फकाएर घरमा ल्याउने, घरमा लिएर आएपछि केही मतलबै छैन। त्यही भएर तिमीबाट केही पार नलाग्ने रहेछ भनेर म आफै हिरोनी बन्न हिँडेको, जसरी भए नि म हिरोनी बन्ने हो भन्ने हो। ल
हिरोनी बन्न त्यति सजिलो छ?
के गर्नुपर्छ त?
पैसा चाहिँदैन, पैसा कमाउनु पर्दैन।
ल्याउ न त,
भएको अलिअलि पैसा पनि यस्तो ड्रेसमा सिधाएपछि बन्छ हिरोनी।
यसै गरी त हिरोनी बन्ने हो नि।
खा मलाई खा, चोक्टा चोक्टा बनाएर सिक्टी लाएर खा। अब के गर्नु, मलाई गरेर खान नदिने भइहालिस्। झन् गाउँमा खसी बोका पालेर राम्रो काम गरेर इज्जतले बसौँ भनेको त यस्तो बुढी परेपछि कसरी लागिन्छ त उँभो?
मलाई हिरोनी बनाइदेऊ न त, त्यसपछि तिमीलाई सिधै उँभो लगाइदिइहाल्छु नि।
लगाइदिन्छस् तैँले उँभो। एउटा हिरो पाएपछि तँ त्यही हिरोसँग जालिस् अनि म चाहिँ गरेर अनि लाग्नु उँभो।
तिमी चाहिँ गरेर माथि पुग्ने होइन, मलाई हिरोनी बनाइदिएनौ भने म चाहिँ गरेर माथि पुग्छु। सुसाइड नोट लेखेर मरिदिन्छु, अनि फेरि जेलमा गएर जिन्दगीभरि सड्नु पर्दा अनि थाहा पाउँछौ।
ए सुसाइड नोट लेखेर फेरि मलाई जेलमा हाल्ने? तँलाई त तँ मेरो नाममा सुसाइड नोट लेखेर मरेर मलाई जेलमा कोच्ने, अनि तँ चाहिँ हिरोनी बन्ने सोच्ने? एउटी असल श्रीमतीको कर्तव्य यही हो। खुरुक्क त्यो लुगा फिर्ता गरेर खसेको पैसा लिएर आइज। उठ जा, यो सब कपडा फिर्ता गरेर पैसा लिएर आइज, यहाँ साउ कुरिरहेछ। जा भन्नु सुन्नुहोस्, जा नभने।
अब गएर के गर्नु?
तिमीले लुगा सबै फोहोर बनाइदिइहाल्यौ। फोहोर लुगा पसलेले फिर्ता लिँदैन। अब फेरि फेरि खसी बेच्न जाँदा चाहिँ यसो नगरौँला।
अब गर्दैनस् नि? हिरोनी बन्छु भनेर बोलाउँदा बुढा पनि बोलाएपछि कस्तो हुँदो रहेछ देखिहालिस् नि।
देखेँ।
अबदेखि खसी बोका पाल्ने, हिरोनी बन्छु भन्ने सपना सबै फाल्ने। ल यो फरिया चोली लाएर आइज,
हुन्छ।
जा गइहाल।
अघि त फुर्ती लाग्थ्यो त, बुढी आउँछे पैसा ल्याउँछे, पैसाले मुखमा हान्छु भनेर। खै त पैसा हान त मुखमा, खै त हान न भने।
अब के गर्नु भाइ, अब पैसा ल्याएको भए त दिइहाल्थेँ नि, देखिहाल्नुभयो। अब पैसा ल्याउँछ भनेको त नाना थरीको लुगा लाएर आएकिरहेछ। अब के गर्नु, अब यसपालि यस्तै गरिहालेँ, अब पछि चाहिँ फरक पर्दैन भाइ साहुजी।
ल ल अर्को खसी बेच्दा फरक नपरोस् है।
हस् भाइ साहुजी, यसलाई त
भुन्टी मेरो दाइलाई लगेर कफी देऊ त लाऊ।
हस्
देऊ है।
हस्।
ए कफी ल्यायो?
कफी। हजुर
सुन न,
हजुर।
बस न एकछिन,
होइन, मेरो भाँडामा हो,
तिमीसँग धेरै कुराहरू सोध्नु छ क्या, एकछिन बस न।
सोध्नु न, उभिएकै बेला सोद्धा नि हुन्छ।
अनि तिम्रो गाउँमा को को हुनुहुन्छ?
मेरो बाआमा
अनि यहाँ काम गर्ने छ नि, त्यो तिम्रो आफ्नै दाइ हो?
मेरो आफ्नै भन्दा नि अझ माथिको दाइ हो उहाँ त।
त्यो भने कस्तो हो फेरि?
त्यो भनेको मलाई दुःख पर्दा म बेसारा हुँदा मलाई हेर्ने दाइ क्या।
अनि यति राम्री केटी छौ तिमी, तिम्रो आफ्नो बोयफ्रेन्ड चाहिँ कतिजना छन् नि?
अब कस्तो कुरा सोध्नु भएको होला, त्यस्तो बोयफ्रेन्ड सोयफ्रेन्ड छैनन् मेरा।
केटी त सोझी नै रहेछ।
यसरी खन्दाखेरि नि जिउको एक्सर्साइज हुन्छ के बुढा, अनि रोग पनि लाग्दैन, अनि आफ्नो सागसब्जी पनि भयो, पैसा पनि कमाइ भयो, होइन त बुढा?
ल हेर हेर, सुवा सुवा गरे कि एक त बिरामी मान्छे, अनि गाह्रो होला तिमीलाई।
छैन क्या छैन बुढा,
खोइ ल्याउ, म काम गर्छु।
पर्दैन, चुप लाएर बस्नु न। आँखा नदेख्ने मान्छे कहाँ काम गर्ने, म छँदैछु नि, बस्नु।
मैले पनि त पहिले काम गरिराखेँ मान्छे हो नि, सघाउनु परेन। तिमीलाई कति दुःख दिनु त,
कति माया गरेको बुढा,
अब गर्नु परेन त। मेरो सहारा नै तिमी त हौ, जीवनको सबै कुरोमा साथ दिने तिमी नै हौ, अनि मैले माया गर्नु परेन त।
म नि गर्छु नि,
हो त, तिमीले मलाई माया गर्छौ, मैले तिमीलाई माया गर्छु। ल हेर, यो दमको रोगी मान्छे धेरै दुःख नगर, बिरामी हौ। ल खोइ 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 ल्याउ, म खन्छु, म
पर्दैन भने के म
ल्याउ न ल्याउ।
आँखा नदेख्ने मान्छे किन जाने हुन परे, हे भगवान्।
अब तिमी भन्दा त जान्ने नै छु नि, जे भए पनि तिम्रो बुढो पो हुँ त म। अब मैले खन्दा तिमी बस्ने, तिमीले खन्दा म बस्ने, पालै पालो हामी बुढाबुढीले काम गर्नुपर्छ नि त।
ल है,
कति माया गर्छ हौ मेरो बुढा पनि। ल भयो भयो, अब म खन्छु। खोइ ल्याउनुहोस् न भने ल्याउनु, म खन्छु। अहिले खुट्टामा लाग्छ आँखा नदेख्ने मान्छे।
खुट्टामा लाग्दैन लाग्दैन, राम्ररी खनिरहेको छु, एकछिन खन्न देऊ न मलाई पनि।
ल ल खन्छौ भने अब अर्को कोदालो ल्याइन के अरे मैले, म पनि बसी बसी डल्ला फोर्छु। ल
ए तिमी बसेर डल्ला फोर्ने, म पनि बसेर यो खेत खन्छु नि त। अब बुढी बस्दा बुढा पनि बस्ने, बुढा उठे बुढी पनि उठ्ने, होइन त?
के हो भुन्टीको बाउआमा, अब त भुन्टी कमाउने भइसकी, मजाले घरमा बसेर छोरीको कमाइ खानु नि, के दुःख गरिरा?
दुःख नगरेर के गर्नु त बा, सधैँभरि त्यो भुन्टीको कमाइ मात्रै कति खानु, धेरै खाइयो त्यो भुन्टीको कमाइ पनि। अब त आफै यसो अलिअलि सागपात लाएर आफूलाई यसो घरको खर्च टर्छ। पहिला पनि धेरै दुःख पाइ त्यो भुन्टीले बिचरा, हामी आमा बाउ नै बिरामी थियौँ, दुःख पाइ। अब सधैँभरि त्यसलाई कति दुःख दिनु बा।
दिनु त पर्छ नि दुःख, दुःख गरेर हुर्काएको छोराछोरीलाई दुःख नदिए कसलाई दुःख दिने?
अब नि सीमा नानी के भनेको त्यस्तो, हामी त त्यस्तो चाहँदैनौँ। हामी त आफ्नो छोराछोरीलाई सुख भएको देख्न चाहन्छौँ, होइन? हामीलाई यस्तो बरालेर नबस नानी, जाऊ तिमी आफ्नो काम गर्न, हामी आफ्नो काम गर्छौँ। खोइ खोइ ल्याउनु।
झन् राम्रो कुरा सिकाउन खोजेको यस्ता बुढाबुढीलाई के पथ्यो।
देख्नुभयो त बुढा, हाम्रा गाउँका छोरीबेटी कस्ता छन्, छोरी मान्छेले त दुःखै पाउनुपर्छ भन्ने सोच्छन्, अनि यस्तो भएपछि कसरी गाउँ उँभो लाग्छ त?
त्यही त।
ए भुन्टीको बाबामा के गरेको यो बुढेसकालमा?
के गरे जस्तो लाग्यो त बाबु? होइन कहाँबाट को बोलिरहेको छौ? हामीले त काम गरिरह बाबु, काम गरिरह।
भुन्टीको आमाले काम गरे त ठिकै छ, यो भुन्टीको बुवा आँखा नदेख्ने मान्छेले के गरे यस्तो?
अब आँखा नदेखे पनि हातमुख त जोड्नु परिगयो, त्यसको लागि त काम गर्नु परिगयो नि बाबु। हामीले त काम गरिराख्या यहाँ।
ए भाइ, तिमीले चाहिँ के गरिरहेको?
मैले यी दाउरा थिएन, मुढो बोकेर लिएर आएको नि।
ए तिमीले चाहिँ मुढो बोकेर ल्याएछौ, मैले चाहिँ यहाँ साग छर्न पर्यो भनेर बारी खन्नलाई बुढो बोकेर ल्याएको। अचम्म मान्नु छ क्या? होइन, हामीले त कामै गर्नुहुन्न जस्तो पो गरेका छन् त यो गाउँका मान्छेले।
आजभोलि तिमीहरूका छोरी भुन्टीले टन्न पैसा कमाएछे, तिमीहरू बसी बसी नखाएर किन काम गरेको, बसेर छोरीको कमाइ खाए भइहाल्थ्यो नि भन्न खोजेँ मैले।
त्यसरी छोरीको कमाइ खान हुँदैन बाबु, खास त छोरीको कमाइ खानै नहुने हो। तर के गर्ने, हामीहरू बुढाबुढी रोगी थियौँ पहिला, धेरै त्यसले बिचरा बोनी बुतो गरेर हामीलाई पाली। अब अहिले त हामी अलिक तगडा भयौँ, सक्षम भयौँ। यहाँ अब त आफै कमाउने हो, खाने हो, त्यस्तो छोराछोरीलाई दुःख दिने होइन। यी हामी अब यस्तो गाउँघरमा छौँ, आफ्ना खेतीबारीहरू छन्, अलिअलि खोसेर यसो बिउ छरिदियो भने सागपात उम्रिन्छन्, त्यसलाई अलिकति टपर टपर टिपेर भाँचेर बेच्न लग्यो बजारमा भने बिक्री हुन्छ। अनि हामी आफै नुन तेल तरकारी अब आफूलाई सबै पुगेपछि मेरो छोरीले कमाएको पैसा त साँचिन्छ। अनि मेरो छोरी चाँडै यहाँ घरमा आउँछ भनेर हामीले छोरी घरमा आउने उपाय चाहिँ गरे हो। छोरीको पैसा साँचिन्छ, हामी पनि यसरी यी आफ्नो यताउति काम गऱ्यौँ भने निरोगी भएर बाँचिन्छ। अनि छोरीले कमाएको पैसा टन्न छोरीले लिएर आउँछिन्, हामी सँगै बस्न पाइन्छ भनेर हामीले जुक्ति लगाएको होइन बुढा?
हो बुढी हो,
ल ल गर गर, आँखा नदेख्ने मान्छेको खुट्टामा कोदालो लाग्ला, अलि विचार गरेर काम गर भन्न खोजेको।
ल बाबु ल, हामी आफ्नो विचार गरिहाल्छौँ नि, अनि तिमी पनि आफ्नो विचार गर। ल धन्यवाद छ। ल बाबु ल, तिमी आफ्नो बाटो लाग, हामी त काम गर्न थाल्यौँ।
ल ल, भुन्टी उता सहरमा कमाउने, तिमीहरू यता काम गरेर कमाउने, अब भुन्टीका परिवार त धनी हुने भइहाल्यो नि। ल हामीलाई पनि केही अप्ठ्यारो पऱ्यो भने सरसापट दिनु है।
दिइहाल्छौँ नि बाबु, दिइहाल्छौँ नि। अब हामीलाई परेको बेलामा कसैले सहयोग गरेनन् हेपे, अब हामीसँग अहिले छ, अरूलाई पर्दा त हामी सबैलाई सहयोग गर्छौँ नि बाबु, होइन त ए बुढी?
हो बुढा हो, हामी त गर्ने हो गर्ने हो।
ल ल गर्नुपर्छ।
आफ्नो छरछिमेकीलाई पर्दा दिनुपर्छ नि, किन नदिनु?
हो त,
यो बाटाको खेतबारी परेर होला जो आउँछ हामीलाई बराल्ने मात्रै काम गर्नै नदिने भयो बा। अब त कोही आए पनि चुक्कै नबोलिकन आफ्नो काम गरिरहने है बुढा।
हुन्छ हुन्छ,
बोल्ने होइन फेरि तिमी पनि नबोल है।
ल ल ल।
आफ्नो काम गरेर खान नि नपाउनु। यिनीहरूलाई के को पेट पोल्दो रहेछ, के को डाहा हुँदो रहेछ है।
आज पैसा सापट कोसित माग्ने होला त? टुच्च नलाउन पाएको पनि धेरै दिन भइसक्यो। यसो अलिअलि पैसा झार्न पाए त हुन्थ्यो कसैबाट। ए त्यहाँ भुन्टीको बाबामा काम गर्दै हुँदो रहेछ, उहाँसँग अलिअलि माग्नु पऱ्यो। टुच्च लाउनु भयो भने बेलुकालाई हुन्छ नि। भुन्टीको आमा, ओ भुन्टीको आमा।
ए बुढी, अनि कसले तिमीलाई बोलाउँदैछ त?
चुप लाग नि तिमी, मैले जुवाइ नबोल्ने भने होइन, मलाई थाहा छ को आएको छ।
ए हो त।
चुप लाग्नुहोस्।
भुन्टीका बुवाले त आँखा देख्नुहुन्थेन, अहिले त कान पनि सुन्न छोड्नु भयो क्या। दुवै बुढाबुढीले मर्किए सुन्दैनन् त बोलाएको, अब उतै गएर बोलाउनु पर्यो। भुन्टीको आमा, ओ भुन्टीको आमा, भुन्टीको आमा, भुन्टीको आमा, सुन्दैन। भुन्टीको आमा, ओ भुन्टीको आमा,
कस्ता बिग्रिएको किन चाहियो,
किन हान्नु भयो आमा? यसो पैसा चाहिएको थियो त्यही भएर साबुन दिनुहुन्छ कि भनेर टुच्च लाउनलाई यसो अलिकति।
किन चाहियो पैसा? ए यत्र यत्र फुच्चे छैन, चुप चलाउनु पर्छ।
अनि के गर्नु त, कति दिन भइसक्यो टुच्च नला।
तँलाई यहीँ आइज त। कस्ता बिग्रिया केटाकेटी अहिलेका। आमामा बाउ आमाले पनि सुमार्न नसके। के गर्नु?
को को यो अहिले बोल्ने को को आएको?
हे तेरी काम गर्न नदिने बराले बरालाई
को को आएको अहिले?
त्यही तल लगेर साइला छोरो।
ए अहिलेका केटाहरू के भन्ने। खोइ तिमी थाक्यौ होला, अब मलाई एकछिन पालो देऊ न त।
चुप लाएर बस्नु तपाईँ पनि, टाउको खाइसे सबैले।
खोइ ल्याउ ल्याउ न ल्याउ। ल अब मलाई कोदालो दिएनौ भने चाहिँ म पनि टुच्च लाउन जान्छु नि है बुढी। खोइ ल्याउ कोदालो, नत्र म जान्छु म पनि टुच्च लाउन।
आइया तिमी चाहिँ कता जान्छौ अटो चलाउनु?
टुच्च लाउन नि त अब।
ल ल ल।
ल ल्याउ ल्याउ। ल अब तिमी बसेर काम गर, म उठेर काम गर्छु। ल।
आइयामा बुढोले नसा।
त्यो भुन्टीका सन्तानभन्दा पहिला आफू कसरी धनी हुने भन्ने चाहिँ विचार मनमा आएको आएकै छ। तर विचार मात्र आएर के गर्नु, घरमा अचार खानेसम्म पनि अवस्था छैन, भोक भोकै बस्नु पर्या छ। तर जति भोकै बस्नु परे पनि यो मुकुलीको अनुहारको चमक चाहिँ घटेको छैन है, छैन। अब सानैमा बाआमाले खुवाउन चाहिँ यो मुकुलीलाई टन्नै खुवाएका रहेछन्। अब केही न केही आइडिया चाहिँ लाउनै पर्छ। त्यो झुम्रीका सन्तान गइसकेकी छन्, यसो हेर्न पर्यो। झुम्रीका सन्तान बारी खन्न बाहिर निस्के जस्तो छ। अब यही मौका पारेर त्यसको घर फोरेर भित्र भएका सबै सरसामान झ्यापझुप्प चोर्नु पर्यो।
ए मुकुली, ल तालचा पो लगाइरहेको रहेछ त। अर्काको तालचा लाएको घरमा ढुङ्गा सुङ्गा बोकेर के गरेर तैँले?
केही गरेको होइन, मेरो घरबाट एउटा मुसो खुर्र दौडेर यहाँ घरभित्र छिर्यो, त्यो मुसो मारौँ भनेर आएको, चाबी पो लाएर छ भने।
के थाहा अर्काको घरको ताल्चा साल्चा फोडेर चोर्न पो आएकी होस् कि। त चोर रुईको त के भर, मलाई त झन्नै ठगेकी थिइस्। यसको त अनुहार पनि नहेरौँ भने झन् यहीसँग बोल्नु पर्ने। भुन्टीका आमा बाउ चाहिँ कहाँ गएछन् थाहा छ तँलाई?
थाहा छ,
थाहा छ भने भन्न त कहाँ छन्?
यतिकै त भन्या भने हो। यो भाँडोमा के ल्याएको छ? खानेकुरा हो?
हो, तर तेरो लागि होइन क्यारे। भुन्टीको आमा बुवालाई चाम्रे मनपर्छ, त्यही भएर तात तातै खुवाउनु पर्यो भनेर आएको। कहाँ छन् भन् त?
पहिला मलाई अलिकति तात तातो चाम्रे दिएन त, अनि मात्रै भन्छु।
इ खालि चाम्रे, तँलाई ठग्गुई, तँलाई म दिनी दिन्छु तँलाई म।
अनि तँ पनि दिएर खाने खालकी त मान्छे होइनस्, यिनीहरूलाई चाहिँ किन ल्याएकी नि यो तात तातो चाम्रे?
किन हुनु नि, तैँले हिरोनी बनाइदिन्छु भनेर मलाई झन्डै ठगिनस्। त्यो सुकुमाया नबाकी भए मेरो पैसा खर्लप्पै खाइदिन्थिस्। मेरो बुढाले पनि बुढी तिमीलाई म हिरोनी बनाइदिन्छु भनेर गफ मात्रै हान्यो, अझ आज त हिरोनी बन्ने भूत झार भनेर पिटेर झन्डै मारेको मलाई। अनि यसो सोचे, यही तालले हो भने त मेरो हिरोनी बन्ने रहर यत्तिकै मरेर जाने भयो। फेरि आफ्नो बच्चादेखिको रहर हिरोनी बन्ने, यत्तिकै मरेर जान दिन पनि भएन। त्यही भएर भुन्टीको आमा बाउलाई यसो हात लिउँ कि भनेर आएको।
साह्रै हँसायो है यसले पनि। अरू त अरू, झुम्रीका सन्तानलाई हात लिने, अस्तिसम्म बनीबुतो गरेर खोलेमा छाक टार्दै गरेका यिनीहरूका सन्तान आज भोलि त्यो भुन्टी नहरमाउली सरा गर दुनियाँका ती जुठा भाँडा माझेर थोत्रा थाम्रा लुगा धोएर घर सफा गरेर यसो छाक टार्नलाई के लाग्या छन्। अनि यस्ताका सन्तानलाई हात लिएर तँ हिरोनी बन्ने।
चुप! म यहाँ भुन्टीको आमा बाउले मलाई हिरोनी बनाइन्छन् भनेर आएको होइन। म त भुन्टी सहरमा छिन् रे, अनि भुन्टीको साउनी धनी छिन् रे। कसरी हुन्छ भुन्टीको साउनीको नम्बर फेला पारेर अनि ती साउनीलाई म पनि भुन्टीको आफन्त हो भनेर भुन्टीको साउनी बाटामा गएर त्यहीँ बसेर डाइरेक्टरहरूलाई चिनेर काठमाडौँमै हिरोनी बनेर अनि तँ ठग्गुईलाई र मेरो पोइ भनाउँदो आँख्लेलाई देखाउनु छ, बुझिस्? त्यही भएर फास्लाङ फुस्लुङ पारेर नम्बर लिउँ भनेर आएको। भन्न कहाँ छन्?
तैँले चाहिँ मलाई खानेकुरा नदिने अनि मैले चाहिँ भन्दिन पर्ने? भन्दिन, यो सबै खानेकुरा दिए अनि मात्रै भन्छु।
यो सबै तँलाई दिएपछि उनीहरूलाई चाहिँ मैले के दिने? दिन्न म।
म पनि भन्दिन।
ए भन्दिनस्? पख, तँलाई चाम्रे चाहिँ होइन, मैले चिउरा पनि ल्याएको छु, तँलाई चिउरा चाहिँ दिन्छु है।
ल ल, भोक लाग्यो बेला त्यही चिउरा।
भेटिस्? तँलाई ठग्गुई, मलाई नठग्या भए त अलिकति दिउ न भन्नु। तँलाई खान्छेस् चाम्रे। कहाँ गएछन्? भोलितिर आउनु पर्ला। खा चिउरा।
मरिगए। होइन, मलाई यी गाउँलेहरूले किन यस्तो व्यवहार गर्छन् भने, कसैले माया दया गर्दैनन्। यो के भएको, मेरो यो दिन दसैँ बिग्रियो जस्तो छ। यता गालो दुख्यो, यता भुँडी क्याउ क्याउ गर्यो, के गर्ने होला त? आयो, अब यसो गाउँतिर केही दिन्छन् कि, गाउँतिर डुल्न पर्यो। आया मरिगयो नि।
ए छोरी, तिमीले के गर्यौ नानी यस्तो? तिम्रो बाउले छोरा चाहिन्छ भन्दा नि यिनै छोरीहरू छोरा हुन् हाम्रो लागि भन्यो। मैले त्यो बाउलाई चित्त बुझाएँ।
के भयो बहिनी, गुवा गुवा रोएर बस्या छ त?
के हुनु र दिदी, मेरो छोरी पहिला गइन्।
पहिला गइन् रे, कोसँग कहाँ गइन् त?
खोइ कोसँग गए, कोसँग गए दिदी? 24 घन्टा मोबाइलमा व्यस्त हुन्थे। हामी पनि आफ्नै काममा लाग्यौँ दिदी। यस्तो होला भन्ने सोचेन दिदी। यो मोबाइलले गर्नु गर्यो दिदी। मेरो चैलीलाई कहाँ लग्यो यो मोबाइलले गर्दा, हामीलाई बिजोग बनायो दिदी। पल्लो गाउँको मान्छेहरूले केटासँग बिहानै कुम्लो बोकेर गाडी चढेर गएको चाहिँ भन्छन् दिदी। अब म बर्बाद भएँ दिदी, के गर्ने दिदी?
ल यसरी रोएर नबस्नु न, छोरी कहाँ छ भनेर फोन गर्नुहोस् न।
फोन गरेर के गर्नु दिदी, फोन त गरेको हो नि, केटाले फोन उठाउँछ। अब फोन नगर, तेरो छोरी मसँग आइसकी भन्छ दिदी। अब कहाँ जाने दिदी? दिदी
नरुनुहोस् बहिनी नरुनुहोस्, यस्तै हो, सानो छन्जेल हुर्काउन गाह्रो, ठुलो भएपछि जोगाउन गाह्रो। नरुनुहोस्, चित्त बुझाएर बस्नुहोस् है।
कसरी चित्त बुझाएर बस्नु? त्यति दुःख गरेर हुर्काएको छोरी अहिले मोबाइलमा फोन गर्दा नि अर्काले फोन उठाउँछ, अब नगर भन्छ। कसरी चित्त बुझाउनु?
ओ नखरमाउली, कति नाटक गर्न सकेको? तेरो छोरीलाई गाउँभरि खोजी कहीँ पनि पाइनँ मैले। पहिला बुढी एउटा छोरो चाहिन्छ, छोरा पाऊ भन्दा छोरी नै छोरा सर हो भने थिइस् नि। तेरो छोरीले आज देखाइ होइन पारा, मैले भनेको मानेर एउटा छोरा पाइदिएको भए छोरा पहिला जान्थ्यो।
मैले के गरौँ त, मैले पहिला लगाइदिएँ होइन छोरीलाई, गई त मैले के गर्ने? तिम्रो पनि छोरी हो, तिमीले नि सम्हाले भए हुन्थ्यो। आफू पनि काममा व्यस्त हुनुपर्ने सधैँ, तिमीले सम्हाल्न सकेनौ।
अझ मुखमुख लाग्छ चोथाले, जब एउटा छोरा पाउन नसक्ने मसँग मुखमुख लाग्ने। तँलाई घरबाट निकालेर म छोरा पाउने अर्को श्रीमती बिहाएर ल्याउँछु। तँलाई कहाँ छोड्छु र तँलाई मलाई यस्तो मुखमुख लाग्ने होइन त?
के गरेको? छोड्देऊ, छोड्देऊ, छोड्देऊ भनेको।
तेरो छोरीले गर्दा यस्तो
अझै कहाँ बुढी कुदेको?
त म आज निकाली छोडी निकाल्छु, म निकाल्छु तँलाई।
छोड्देऊ भनेको, छोड्देऊ भनेको, बुढी कुद, छोड्देऊ भनेको दाइ। किन बुढी कुदेको हो दाइ?
जिने कुटे तिमीलाई किन चाहियो?
के भयो?
हेर न सुकुमाया, आज छोरी पहिला गई मेरो। छोरी मैले पहिला लगाइदिए भनेर मलाई मार्नुसम्म भकुर्नुसम्म भकुर्यो। हेर न, छोरा पाउन सकिनँ भनेर मलाई उल्टो पिट्छ, जा भन्छ, अर्को बुढी ल्याउँछु भन्छ। सुकुमाया, म के गर्ने?
नरुनु नरुनु, यसरी रोएर कमजोर बन्नु हुँदैन नि। नरुनु ल, रुनु हुँदैन। ओहो, नरुनु नरुनु। अरे अच्छा के पारा हो? आसटी दाइ, अच्छा यसरी बुढी कुट्न अलिकति लाज लाग्दैन?
के को लाज? अर्का बुढी कुट्यो र हाम्रो बुढी कुट्ने के को लाज त?
यो मा अझ ठुल्ठुलो स्वरले के को लाज आफ्नो बुढी पिट्न भन्ने? बुढीको शरीर चाहिँ अच्छा फलामले बनेको हुन्छ, बुढीलाई चाहिँ दुख्दैन असटी। अच्छा अझ खुब गर्वका साथ सान दिएर के को लाज भन्ने असटी? तिमी असटीलाई त
आया
दुख्यो, तिमीलाई एक झापत हान्दा त यसरी दुखेर आया हुन्छ भनेदेखि तिम्रो बुढीलाई तिमीले त्यत्रो धेरै पिट्दाखेरि कति दुख्यो होला, अच्छा कति आया भयो होला, विचार गरेको छौ? अच्छा छोरी पहिला गएर चिन्तामा बसेको रुँदै बसेको मालाई यसरी पिट्ने? अच्छा छोरी पहिला गएको त तिम्रो कारणले गर्दा हो। तिमी जस्तो यस्तो कुलङ्गार बा घरमा भएपछि अच्छा छोरीले के संस्कार सिक्छ र यो घरमा बस्छ त? तिम्रै चर्तीकला देख्नु नसकेर छोरी स्वत्त पहिलो गएको होला असटी। अच्छा पहिला आफू राम्रो बन्न सिक, अच्छा गल्ती गर्यो, अच्छा अबदेखि म तँलाई यसरी हातपात गरेन, जे भए पनि भइसक्यो हुने कुरा, छोरी पहिला गइहाल्यो, अच्छा छोरी पहिला गए पनि अच्छा हामी बुढाबुढी बुढेको मिलेर बस्नुपर्छ, अच्छा बुढाको लागि बुढी, बुढीको लागि बुढा हुनपर्छ, एकअर्काको सहारा हुनपर्छ भनेर अबदेखि आइन्दा तिमीलाई म राम्रो गर्छु भनेर माफ माग्ने, बुढीसँग माफ माग्ने।
गल्ती उसको छ, म किन माफ माग्ने?
एक डेराले पुक्लुके ढालिदिन्छु अनि थाहा हुन्छ कसरी गल्ती उसको छ। कुट्ने बेलामा बुढीलाई तिमी कुट्ने, अच्छा फेरि उल्टो बुढीको गल्ती देखाउने हेप्ने नारीलाई सुर्क माफ माग्छौ कि सिधै पुलिसकोमा गएर उजुरी हालिदेऊ। अच्छा यो राजु दाइले बुढी पनि कुटेको छ, बुढीमाथि अर्को सौटा पनि ल्याउँछु भनिरहेको छ, अच्छा यसलाई हातकरी लाएर चाहिँ जेलमा कोच्नु पर्यो भन्ने गएर ल म भनिदिन्छु है त, म भनिदिइहाल्छु ल।
होइन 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 होइन, म माफ माग्छु, जे गल्ती हुनुभयो होइन
मसित होइन बुढीसँग माफ माग्ने।
बुढी, अब जे हुनुभयो है, छोरी पहिला गइहालेँ, अब फर्केर आउँदिनँ, अब मलाई सरी, त्यसको लागि
के मलाई सरी, मलाई माफ गरिदेऊ मेरो बुढी भन्ने।
मलाई धेरै माफ गरिदेऊ, मलाई माफ गरिदेऊ है। अब यस्तो आइन्दा म अर्को बुढी पनि ल्याउन, तिमीलाई यसरी कुट्दा नि कुट्दिनँ।
ल ल हुन्छ, तिमी नै त्यसो भन्छौ भने ठिक छ, हामी मिल्छौँ। सुकुमाया बहिनी तिमीलाई धेरै धेरै धन्यवाद है, तिमीले हाम्रो घर मिलाइदेऊ। हेर बुढाले मलाई पिटेर मार्थ्यो आज, तिमी कसरी भगवान बनेर आयौ सुकुमाया बहिनी।
ल ठिक छ ठिक छ, ल बुढाबुढी मिल्ने, बुढीले पनि बुढालाई मुखमुखै नलाग्ने। अच्छा अब छोरी भनेको अब पहिला गयो त अब तिमीहरूले राम्रो संस्कार दिन पर्थ्यो, अब कोसँग बोल्छ कहाँ जान्छ के गर्छ भनेर छोरीको ख्याल गर्न पर्थ्यो। अब छारा छोडिदिएपछि अब आजकलको बच्चाहरूको त भरै हुने नि है। ल अब बुढाबुढी मिलेर बस्ने, अच्छा छोरी पहिला गएको बेलामा बुढाबुढीले एकअर्कालाई सम्झाउने, अच्छा सान्त्वना दिने गर्नुपर्ने ठाउँमा झगडा गर्छ। ल अबदेखि झगडा नगर्नु है।
हस् बहिनी हस्।
ल केही पनि नराम्रो गर्यो भने मलाई भन्ने, नभएदेखि सिधै पुलिसलाई गएर भनिदिने, यस्तो सहेर बस्नु हुँदैन है।
हस् बहिनी।
ल ल यस्तो भए चाहिँ कसरी दिएछु मलाई, ल झगडा मात्रै गर्छ। ल
सुषमा, अ सुषमा,
के
तिम्रो के लागेछ उसमा?
के लागेछ?
ऊ यो केरोमा अलिअलि दाग लागेको छ। यो दाग लाग्यो केरो, केरोले मतिर हेऱ्यो। अब मलाई हेरेको केरो बोकेर के हिँड्छौ त सुषमा? यता फ्याल्देऊ न।
ए केरा फालिदियो भने खान्छु भनिदियोस्, केरा त के केराको बोक्रा पनि दिन तँलाई। तैँले अरूलाई दिन जाने छस् र तँलाई मैले दिनु?
दिन त मैले कसलाई कसरी कति कति दिने भन्ने कुरा त सबै जानेकी थिएँ नि। के गर्नु, अहिले आफ्नै बिजोग छ। घरमा केही खाउँ भनेदेखि अन्नको दानो छैन, केही किनेर खाउँ भनेदेखि पैसो छैन। त्यही भएर आज यस्तो दिन आयो सुषमा, केही खान नपाएर पेटमा ग्यास्ट्रिक भएर पेट यतिकै त्यो हावा भरिएर हुसुसुसु फुल्छ। रातभरि पेट डुम्म फुलेर सुत्न सक्दिनँ। बिहान त्यही हावा फाल्नलाई आधी घन्टा लाग्छ, घरै डुङ डुङ गनाउँछ सुषमा। अब अहिले पनि हावा निस्किन निस्किन लागेको छ उसमा। तिमीले यो दुई चार कोसो केरो देऊ भनेदेखि मेरो पेटलाई आराम मिलेर यहाँ दुर्गन्धित हुँदैन थियो कि। देऊ न, तिमीले यो केरो यहाँ दिनौ भनेदेखि त यहाँ अहिले दुर्गन्धित नपारे पनि म त सुई सुई तिम्रा घर गएर म त हावा निकालेर तिम्रो घर दुर्गन्धित बनाएर म त डुङ डुङ गनाउने बनाइदिन्छु।
कति कुरा जाने कि, ल खाएर मर दुई कोसा केरा। बल्ल बल्ल बुढी सासूलाई चाहिँ केरा किनेर खानिदिउँ भनेर किनेर लिएर आएको थिएँ, त्यही पनि बिच बाटोमै डाँका लागेर मरे।
पछि त मुकुले बाँचिहाले नि। अब ती झुम्रीका सन्तानले तरकारी खेती गर्नलाई खनिन्जेल म के के गरिसक्छु तिनीहरूलाई के थाहा।
पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुदी हुन् मलाई सम्झेर।
बहिनी काम गर्दैछौ?
पिँढी हजुर।
लु के अरे दिदी, अब औषधि खाएर खाजा पनि खाएर अब 1 घन्टाका लागि आराम गरेर सुत्नुभयो। अनि मलाई चाहिँ त्यो कफी र अनि कफीमा हाल्ने त्यो दुध सक्या लिएर आऊ भनेर पैसा दिनुभयो, म लिएर आउँछु। यसो काम गर्दै गर अनि माथि नजाऊ ल, फेरि डिस्टर्ब हुन्छ कि निन्द्रा। यतैको काम गर ल।
हस्, अनि तपाईँ एक्लै जानु पसलमा, बरु मेरो पनि सफा गरिसकिन ला, म पनि जान्छु है दाजु बहिनीसँग।
होइन बहिनी, होइन बहिनी, अब सानो सानो काममा दुई दुईजना किन जानु, अरू अरू काम होला नि, यो सफा गरिसके यतै काम गर्दै गर न, म आइहाल्छु नि, एकैछिनमा आउँछु म।
छिटो आउनु है दाइ, फेरि तपाईँ त बाटो काट्ने बेलामा खुरुरुरु हिँड्नुहुन्छ त्यहाँ एकदम हेरेर, उताको आउनु लागेको बेलामा रोकेर अनि गरेर त्यो जेब्रा क्रसिङबाट मात्रै काट्नु है।
हुन्छ हुन्छ, भइहाल्छ। निकै बाठी भइछ नि बहिनी, मलाई थाहा छ।
कार चलाउने भइसकेपछि
ठिक छ ल, नआत्याउ न ल, यतै ल काम गर ल, म आइहाल्छु, आइहाल्छु म।
ल ल ल छिटो आउनु है दाइ।
ल ल ल ल ल ल।
पिइडीमा